तिमीहरूले घरको काम अझ सकेको छैनौ, कति ढिलो गरेको हो?
गर्दैछौ त, भन्ने बित्तिकै हुन्छ घरको काम।
बा, तपाईले सक्नुभयो आफ्नो काम?
सक्यो नि मेरो त। त्यति धेरै के तयारी गर्न परेर, मन्दिरमा जाने, टिका टालो गर्ने अनि बिहे सकिहाल्यो नि।
मलाई त कस्तो खल्लो लागिरहेछ छोराको बिहे, कस्तो धुमधामले गरौँला जस्तो लागेको थियो।
आमा पनि कस्तो कुरा गर्नुहुन्छ? दाइको पहिलो बिहे हो र धुमधामले गर्नलाई?
त्यही त, तेरै कारणले पहिलाको बुवाहरूले घर छोडेर हिँडी, तँलाई चाहिँ खुब धुमधामले बिहे गर्नु पर्यो होइन? पहिलाको त्यत्रो ऋण तिरेको छैन।
अब फेरि सुरु भयो तपाईहरुको राम कहानी। भयो, यी कुरा छोडिदिनुस्, हिँड्नुस्, बिहेको तयारी गरौँ अब।
ल ल, तँ धेरै बाठी नबन। अनि सागर चाहिँ खोइ नि, तयार भएको छैन?
खै अघिदेखि तयार हुने भन्दै भित्र बसिरहेको थियो, के के पो गर्दैछ। सागर, ए सागर, कति बेर लाग्यो, आइज न बाहिर।
हजुर आमा, ए आइ हो आइ।
ल, मैले पनि दाइलाई तयारी गरिदिनु पर्यो नि।
ल हेर, कुलङ्काले त खप्परमा त लिएरै आएको रहेछ, पहिलाको भन्दा राम्रै भेट्ने भयो।
अब के चिटिक्क परेको भन्नु बा, अब बाध्यतामा परेपछि के के गर्न पर्ने के के, मलाई त मनै थिएन।
ल ल, कुराले ठिक्क नपार, भित्रभित्रै खुसीले गदगद भएको होलास्, हाम्रो अगाडि ठिक्क पार्छस् नि।
ल आमा, अब गलपति कुरा नगरौँ। अब दाइलाई यो यसो मालासाला लाएर अन्माउने काम गरिदिउँ है। ल
हेर सागर, अब यो घरबार बिगार्ने होइन, धेरै आमाको कुरा पनि सुन्ने होइन।
बा, अब म त्यस्तो हुन दिँदिनँ। यिन त एकदमै बुझेकी छिन्, यस्तो पक्कै पनि गर्दिनन्, सबैलाई सम्हालेर राख्छिन् कि।
ल ल, सबै यो तेरो खुसीको लागि गरेको हो, पछि चाहिँ नराम्रो नहोस् नि।
बा पनि जतिखेर नि साइडको बेला पनि कति गलपति गलपति गरे, अब टिको सिको लाएर पठाइदिने होला नि त।
ल ल ल ल
ल आउनु दाइ,
तल झर छोरी, तल झर।
तल झर्ने।
आशिक पनि हो बहिनी।
ल, दाइले सोचेका सबै कुराहरू पुरा होस् हैन।
अब के पुरा हुन नि, पहिला घरबारी लथालिङ्ग भइगयो।
अब फेरि त्यसो नहोस् भनेको नि त दाइ, हैन?
ए अँ, त्यो पनि बोला
अब राम्रै होला बा, म हजुरहरूलाई पनि लगाइदिन्छु नि दाइलाई सामान जस्तै।
नभए अर्को बिहे गर्नु नि के छ र, त्यही त हो।
ल
कस्तो बिहे हो जम्मा चारजना, घरमा टन्न मान्छे बोलाएर गर्न पर्ने, लन्ठङ लुन्ठङ गरिएको छ।
के गर्नुहुन्छ त अब?
अब माला लाउँदा कस्तो देखिन्थ्यो,
हिरै देखिन्छ नि हाम्रा दाइ त। ए मेरो त हाइट पनि पुग्दैन पक्नु त, के गर्नु त अब?
अब हो चिज अनि कसरी पुग्छ त्यही भयो भयो होला हो।
ल ल ल, भयो भयो भयो।
ल अब यो त लान मिल्दैन होला नि आमा, त्यतिको भयो।
ओहो, कति चिटिक्क परेको हाम्रा दाइ त हो। बा हेर्नु न एकचोटि।
ल ल, गलफती नगर, छिटो जाउँ।
ल ल खोइ चप्पल सप्पल आयो नि त्यति हेर्नु, चप्पल लाएर।
ल हिँड्नु आमा, ल चप्पल लाउँछु नि, यहाँ छ त मेरो चप्पल।
बुहारी, जे नहुनु थियो भइगयो, पिर मानेर के गर्नु? अब आफ्नो मनलाई सम्हाल।
आमा, कसरी सम्हाल्नु मनलाई? मलाई त विश्वासै लागेको छैन।
कस्तो कुरा गर्छस् बुहारी? तैँले आत्मबल बढाउन पर्छ, यसरी बरबराउने होइन।
आमा, अब मेरो जिन्दगी कसरी चल्छ? मेरो सहारा कोही भएन। म कसका लागि बाँच्छु र कसरी बाँच्छु?
हेर बुहारी, तैँले यस्तो कुरा गर्ने होइन, हामी तेरो साथमा छौँ।
म तेरो सहारा बन्छु। मान्छेको भागमा जे लेखेको छ त्यही हुन्छ।
आमा, मैले त विदेश नजानु भनेकै थिएँ, तर मेरो कुरा नसुनी मलाई थाहै नदिकन जानुभयो। सायद नगएको भए यस्तो हुँदैन थियो कि।
धत लाटी, त्यस्तो पनि हुन्छ? मान्छेको आयु जन्मेको 6 दिनमा भावीले लेखेको हुन्छ, त्यसलाई कसैले रोक्न सक्दैन। उसको पनि त्यही भएको हो।
आमा, मलाई एक्लै छाडेर उहाँ मात्र किन जानुभएको होला? बरु मलाई पनि लानुभएको भए हुन्थ्यो नि, हामी दुवै सँगै त हुन्थ्यौँ। आमा, मलाई एक्लै छोडेर किन जानुभएको होला? मलाई नै सँगै लानुभएको भए हुन्थ्यो नि, कमसेकम हामी दुवै सँगै त हुन्थ्यौँ।
काइँली आमा, यो सब के हो? कसरी भयो? कसरी भयो यस्तो?
खै नानी, हामीलाई त ठुलो दशा लाग्या रहेछ। एउटा छोराको अत्तो पत्तो छैन, यसको यो हालत भयो।
आमा, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? मैले त केही कुरै बुझिनँ त। राम तपाईँको छोरा हो?
हो नानी, रामलाई मैले आफ्नै कोखबाट जन्म नदिए पनि मैले आफ्नै छोरो ठानेको थिएँ। उसको आमा जेठी हो अनि म कान्छी हो। मैले सौतेनी व्यवहार कहिल्यै गरिनँ। त्यसलाई यस्तो भयो भन्दा मलाई पत्यारै लागेकै छैन।
ए, कुरा यस्तो पो? यस्तो कुरा त कहिले गर्नु भएन नि त। अनि माया, खासमा भएको के रहेछ? खबर कसले लिएर आयो?
खै के भन्नु हजुर, उहाँ सँगै काम गर्ने साथीले फोन गरेको थियो। काम सकेर कोठामा जाँदा दुबईमा आएको ठुलो बाढीको बेलले उहाँलाई बगाएर लगो अरे।
माया, पिर नगर, हुने हार दैव नटार भन्छन्। उसको आयु नै यति रहेछ त, के गर्नु?
अब पिर नमानेर के गर्नु, म त मरे तुल्य भए, कसको सहारामा बाँच्नु?
ल माया, के भनेको यस्तो? तिम्रो साथमा आमा हुनुहुन्छ, हामी छौँ, यसरी हरेस खान हुँदैन नि, हिम्मत जुटाउनु पर्छ।
हेर्नु न नानी, मैले कति सम्झाइसकेँ, भनेको मान्ने होइन। अब त्यही कुरा सम्झेर आफूलाई कमजोर नबना भनेर भनेको मान्ने होइन, त्यस्तै छ। अब के गर्नु?
हेर माया, आफ्नो तकदिरमा जस्तो लेखेको छ त्यही पाइन्छ। यस्तो विपत्ति अरूलाई पनि परेको छ नि, तिमीले उसको साथ पाउनु यति रहेछ। अब तिमीले चित्त बुझाउनु पर्छ।
खै कसरी चित्त बुझाउनु, अब त म पनि धेरै बाँच्दिनँ होला। बाँचेर पनि के काम, कसका लागि बाँच्नु, मर्न पाए पनि हुन्थ्यो।
बुहारी, तैँले हामीलाई सम्झाउने ठाउँमा आफैले यस्तो गरेपछि अनि मैले कसरी मन बुझाउने?
काइँली आमाले ठिक भन्नुभयो। घरमा बुढी भएको सासू हुनुहुन्छ, उहाँलाई सम्झाउनु पर्ने ठाउँमा तिमीले नै पिर गरेर बस्यौ भने कसरी हुन्छ?
के गरौँ हजुर, न दिनमा भोक छ न रातमा निद्रा, जति बेला पनि उहाँकै सम्झना आउँछ। म के गरौँ?
बिस्तारै बिस्तारै बिर्सिँदै जानुपर्छ। यसरी कसरी हुन्छ आफू मात्र कमजोर भएर? ल अहिले ल म गएँ ल।
सुन्नु न, यो कुरा कसैलाई थाहा छैन। सागरको घरमा पनि खबर पुर्याइदिनु है, अनि सम्राट बाबुलाई पनि भनिदिनु है।
हुन्छ, सब ठिक हुन्छ, चिन्ता नगर है त।
खै बहिनी, टाढैबाट आउनु पर्ने हो र यतिखेरसम्म त आइसक्नु पर्ने हो, किन ढिला गरेछन्?
खासै टाढाबाट त आउनुपर्ने होइन, किन ढिला भएछ?
बहिनी, न कतै हामीलाई यहाँ बोलाएर धोका दिन पो आँटेका होइनन्?
कहाँ त्यस्तो हुनु, तिमी पनि त्यत्तिकै नाना थरी सोचेर बस्छौ।
बहिनी, मैले नराम्रो सोचेको होइन, अनि जन्ती चाहिँ कति आउने भएछन्?
कहाँको जन्ती आउनु, सटक सुटुकै गर्ने कुरा छ, घर परिवार मात्रै आउनुहुन्छ अरे।
ए, आफू त मक्ख परेर बसेको, जन्ती आउने कसैलाई यसो लाइन मारौँ भनेको बर्बादै भयो नि।
तिमीलाई कति हतार भएको हौ बिहे गर्नलाई, पख मेरो बिहे भएपछि तिमीलाई पनि केटा खोजिदिन्छु। दिदीले पनि ठिकै भन्नुभएको, म पनि त्यही आश गरेको थिएँ। तिमी पनि कस्तो हतार गर्छौ हौ, समय आएपछि भइहाल्छ नि, तिम्रो लागि पनि म एउटा केटा खोजिदिउँला।
बेहुलाहरू पनि आइपुग्नु भएछ।
अब तपाईँहरूले पनि कति ढिला गर्नुभएको, साइद जान लागिसक्यो। अब मेरो अर्को ठाउँमा पनि साइद जोराउनु पर्ने थियो। यस्तो तालले कसरी चल्छ भन्नुहोस् त?
के गर्ने गुरुबा, आउँदा आउँदा ढिला भयो।
होइन, बेहुली पक्षहरू आउनु भएको छैन गुरुबा?
अब समय भएपछि म उहाँहरूलाई बोलाइहाल्छु नि। अब तपाईँहरूले हतार गरेर कहाँ हुन्छ, आफै ढिला आउनुहुन्छ, उल्टै हतार गर्नुहुन्छ। ल
होइन, हतार भन्दा पनि अब ढिलो त यसै ढिला भइसक्यो, अब झन् ढिला नगरौँ न, सुरु गरिहालौँ नि त।
ल, अब म पूजा पाठका विधिहरू गर्छु, तपाईँहरू एकछिन धैर्य गर्नुहोस्।
हस् गुरुबा हस्।
बेहुलीलाई लिएर आउनुहोस्। अब बेहुली पक्ष आइदिनु पर्यो, बेहुली पक्ष चाँडो आइदिनु पर्यो।
अब विधान अनुसार पूजापाठ गरिन्छ। अब बेहुली नानीले बेहुला राजालाई टीका लगाइदिनु पर्यो। अब बेहुली नानीले माला लगाइदिनु पर्यो।
किन आत्तिनु भएको छ? आजको दिन त तपाईँको पो हो नि।
अब विधान अनुसार बेहुलाले पनि दुलैलाई लगाइदिनु पर्यो माला।
अब टिको लगाइदिने होला नि त।
अब टिका टाला गर्नु पर्यो। अब दुलाले दुलैलाई औँठी लगाइदिने। अब दुलैले दुलालाई पनि औँठी लगाइदिने। मङ्गलम भगवान मङ्गलम विष्णु मङ्गलम तनु हरि पुण्डरीकाक्ष। अब दुला राजाले दुलै रानीलाई पोते लगाइदिनु पर्यो। मङ्गलम भगवान मङ्गलम विष्णु मङ्गलम तनु हरि पुण्डरीकाक्ष। अब सिन्दुर हाल्ने समय हुन लाग्यो। अब बेहुली पक्षका कोही हुनुहुन्छ भने यहाँबाट हट्नुपर्ने हुन्छ।
कोही होइन, अब साथीहरू त हो नि।
अब त्यसो भए सिन्दुर हाल्ने कार्यक्रम छिटै गर्नु पर्यो। मङ्गलम भगवान मङ्गलम विष्णु गरुड ध्वज मङ्गलम तनु हरि। सिन्दुर हालौँ दुलाले दुलैलाई।
काट्नु है, काट्नु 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 है।
अब विवाह सम्पन्न भयो। अब मारे बाप पाले पुण्य।
ओके,
अब सबैले मन्दिरमा एकपल्ट दर्शन गर्नुहोस्। अब गुरुलाई यसो टिका टाला गरेर दान दक्षिणा पनि गर्ने तयारी गर्नुहोस्।
अब दक्षिणा त उस्तै हो गुरुबा, अब एक टिको दिन आउने, अब दक्षिणा त भोलि पर्सि मिलाउँला।
बासँग थियो कि?
ए पर्दैन हो पर्दैन, चिनिरहेको गुरुबा हो। ल गुरुबा राम्रो होस्। अब यहाँ त बिहे गरिदिएको, अब त्यो अलिअलि दान दक्षिणा नि कमाइ भएन होला, अर्को ठाउँमा चाहिँ अलिक झ्याप्प लिनु होला। हाम्रो बिहा त त्यस्तै हो नि त कुरो।
राम्रोसँग नानीलाई पाल्नु, दुःख नदिनु।
हुन्छ गुरुबा, अब सिधै होइन त।
अब काम सम्पन्न भयो। अब घरतिर जानुहोस् राम्रैसँग।
हेर हरि, अब यस्तो पाराले हुँदैन। केही काम गर्ने अनि मेरो पैसा तिर्ने, जहिले नै पछि पछि भनेर सुख पाउँछस्? हँ?
अनि तपाईँ आफै भन्नुहुन्छ काम केही नगर, मेरो अघि पछि मात्र हिँड भन्नुहुन्छ, अनि मैले कहाँबाट ल्याएर पैसा तिर्ने त?
फेरि यहाँ किन छोइस्? अनि 24 घन्टा मेरो पछाडि घुम भनेर मैले भनेको छु, केही काम गर्न सक्दैनस्? काम पर्दा आउने हो नि।
अब काम पनि त पाउनु पर्यो नि भने जस्तो, कि तपाईँले खोजिदिनु पर्यो?
ल ल, म बुझ्दिउँला कतै काम। अनि मायालाई नभेटेर धेरै दिन भइसक्यो, अनि काइली आमा पनि बेपत्ता छिन् त, के हो पारा?
ए माया, अँ साँच्ची मायाको त एउटा दुःखद खबर सुनाउनै बिर्सेछु। मायाको बुढो विदेशमा बितेछ।
होइन, त पागल त भएको छैनस्? जे पाइ त्यही नबोलै, अलि मुख सम्हालेर बोल्ने गर।
तपाईँलाई मेरो कुरा विश्वास नलागे तपाईँ आफै मायाको घरमा जानु, सबै कुरा त्यहाँ थाहा हुन्छ।
लौ न, के सुन्नु पर्यो हो? बिचरा मायाको के भएको होला हालत, एकचोटि भेट्न जानु पर्ने।
अनि काजी साहब अर्को कुरा नि सुन्नु, काइली आमा त मायाको सासू पो रहेछन्।
ए भनेपछि कुरो त्यसो भयो, यो सब तिनीहरूले मेरो पैसा तिर्नुपर्छ भनेर गरेको नाटक हो, बुझिस्? अरू केही होइन। अनि तिमीहरू कता हो?
सानो काजी साहब, हामी त बर्बादै भयौँ होला, के गर्ने होला क्या?
भएको चाहिँ के हो?
हामीलाई त यसपालि ठुलो आपत आइलाग्यो, हजुरले सहयोग गर्नु पर्यो सुरुप्प पारेर।
के सहयोग गर्नु पर्यो? होइन हौ केटा हो, भएको चाहिँ के हो? बुझ्दै नबुझी मैले के सहयोग गर्नु पर्यो? हँ,
सानो काजी साहब, हामीले पैसा छेउन टुप्पो नाम गरेको सहकारी संस्थामा राखेको थियौँ, पैसा झिक्नु भनेर गएको तालचा लाएर भागेको रहेछ क्या।
त्यही त, झन् अलिकति भएको पनि सबै पैसा त्यही लिएर राखेको सबै। अब के गर्नु गर्नु, तपाईँले यसो सहयोग गर्नु पर्यो सुरुप्प पारेर।
मैले के गर्नु? आफ्नो पैसा नि त्यही सहकारीमा थियो, यस्तो खबर त मैले थाहै पाएको थिइनँ।
लौ न काजी साहब, अब केही गर्नु पर्यो, मेरो पनि त्यही सहकारीमा छ। बुढीलाई थाहा नपाई किन लहर लुकाएर राखेको थिएँ, अब के भन्ने, मार्छ थाहा पायो भने।
त्यही त, यो सहकारीले पनि बितन्दै मचाएको छ, कसैले कुरै बुझ्दैन।
काजी साहब, हजुर त अब काजी खानदानको मान्छे, हजुरले धेरै ठाउँ चिन्नु भएको छ, यसो कतै कुरा गर्नु न क्या।
कसैलाई चिनेर केही फाइदा छैन। सहकारीको मालिक भाग्ने अनि सम्बन्धित व्यक्तिहरू त्यसलाई संरक्षण गरेर बस्ने, अनि कसरी उठ्छ त पैसा जनताको?
अब यसरी हुँदैन, हामी सबैजना मिलेर आन्दोलन गर्नुपर्छ, अनि मात्रै केही हुन्छ क्या।
गोखलेजीले भनेको कुरा सही हो। अब हामी सबै मिलेर सरकारलाई दबाब दिने पो हो कि सुरुप्प पारेर।
अब यसो गरौँ, गाउँमा को कसले पैसा राखेको छ छलफल गरौँ अनि सोचौँला।
ल ल ठिक छ, त्यसै गरौँला। जाउँ अहिले, जाऊ तिमीहरू पनि।
दिदी, के भयो तपाईँलाई? किन रोइरहनु भएको भन्नुहोस् त मलाई।
आज आमाको मलाई धेरै याद आयो। साह्रै नराम्रो सपना देखेँ बहिनी मैले।
दिदी, तपाईँको आमा कहाँ हुनुहुन्छ? घरमा हुनुहुन्न हो?
के गर्नु बहिनी, आफ्नो त भाग्य नै कस्तो रहेछ। आमाले छोडेर गएको पनि यत्तिका समय भइसक्यो, केही खबर पाएको छैन।
दिदी, तपाईँको आमाले घर किन छोडेर जानुभएको अनि अहिलेसम्म किन नआउनु भएको होला है?
खै बहिनी, म सानै हुँदाखेरि दाइसँग झगडा गरेर हिँड्नु भएको अरे। आमा गएदेखि अहिलेसम्म कहीँ देखेको छैन।
अब यसरी खोज्दै नखोजी बसेर हुन्छ र? कता जानुभएको होला बुझ्नुपर्छ नि। बिचरा कति दुःख पाउनु भएको होला है।
म सहरमा बस्दाखेरि पनि आफन्तहरूसँग बुझेको कतै नि भेटिनँ।
अब हामी सबै मिलेर खोज्नुपर्छ। म तपाईँको दाइसँग पनि कुरा गर्छु।
खै के गर्ने के, दाइसँग कुरा गर्दाखेरि कुरा पर्नै दिनुहुन्न।
आमासँग साह्रै मन दुखाउनु भएको छ दाइले।
दिदी, आफ्नो बा आमा भनेका त भगवान हुन्, यसरी रिसाउनुहुन्न। उहाँहरूले हामीलाई कति दुःख गरेर हुर्काउनुहुन्छ। अब सहारा दिनुपर्ने बेलामा त यसरी रिसाएर भएन नि।
भयो बहिनी, यो कुरा छोड। ए साँच्चै आज तिमी र म एउटा सहकारीमा जाऊँ न। त्यो सहकारी पनि डुब्यो भन्छ, मैले पनि अलिअलि पैसा राखेको थिएँ।
ला हो र दिदी, कुन सहकारी रहेछ? यो सहकारीले गर्दा सबैको उठीबास लागेको छ। कुन सहकारी रहेछ भन्नुहोस् त?
यही गाउँमा भएको छेउना टुप्पो भन्ने सहकारी हो। सबैले त्यहाँ पैसा राखेका थिए, बर्बादै हुने भयो।
ला हो र दिदी, त्यसो भए त गइहालौँ, गएर बुझ्नुपर्छ के रहेछ।
हुन्छ हुन्छ बहिनी, तिमी बस्दै गर है, म ढोका लगाएर आउँछु।
हेलो निरञ्जन बम भोले।
ओहो, हाम्रो गाउँमा त अहिलेसम्म कोही बाबाजी आउनु भएको थिएन, कहाँदेखि आउनुभयो होला?
हेलो निरञ्जन।
बाबाजी, तपाईँ कहाँदेखि आउनुभयो?
आमा, म वीरगञ्जदेखि आएको। वास्तवमा म जोगी होइन आमा, मेरो बुवाले ज्योतिष विद्या गर्नुहुन्थ्यो, त्यसैले मैले पनि उहाँको यही सिको गरेको हो आमा।
आफ्नो बाउबाजेको पेसा अँगाल्नु त राम्रो हो नि, अलि सानै उमेरको हुनुहुँदो रहेछ बाबु त।
के गर्नु आमा, सानै उमेरमा घर छोडेर हिँड्यो। आज तपाईँलाई देखेपछि आफ्नै आमालाई देखे जस्तो लाग्दैछ। म तपाईँलाई आमा भन्छु, हुन्छ?
ल, कस्तो कुरा गरेको गुरुले, आमा समानको मान्छेलाई आमा भन्दा के फरक पर्छ र?
आमा, साह्रै टाढाबाट आएको, मलाई एकदमै भोक लागेको छ, केही खानेकुरा भए दिनुहोस् न आमा।
ल ल ल, घरमा यही रहेछ, यही खानुहोस्।
आमा, मलाई माफ गरिदेऊ, म जस्तो सन्तानलाई जन्म दिएर तिमीले कति दुःख पायौ क्या। म एउटा नालायक सन्तान हो। म आज आफ्नै आमालाई भेट्न आउँदा पनि यो रूप धारणा गरेर आउनु पर्यो। मलाई धिक्कार छ क्या। अब मैले कुन मुखले तिमीलाई तिम्रो छोरा गोफले हुँ भनेर भन्नु क्या। मलाई माफ गरिदेऊ, म जस्तो सन्तान जन्माएर तिमीले कति दुःख पायौ। म एउटा नालायक छोरा हुँ।
बाबु के भयो?
होइन होइन, केही पनि भएको छैन आमा। मलाई हजुरलाई देखेर आफ्नो आमाको साह्रै याद आयो आमा। हजुरको एकजना सन्तान हुनुहुन्न।
छन त थियो नि बाबु, घरबाट रिसाएर निस्केर हिँडेको कति भइसक्यो, कहाँ छ के छ केही थाहा छैन, धेरै भइसक्यो, अहिलेसम्म आएको छैन।
आमा, तपाईँको र मेरो कहानी एउटै रहेछ। म पनि आमासँग रिसाएर हिँडेको हो नि।
बाबु तिमी चाहिँ घरबाट किन आमासँग रिसाएर हिँडेको नि?
खै आमा, यो उमेरै त्यस्तो रहेछ, सानो कुरामा नि चित्त दुखिहाल्ने। अब घर जाउँ भने आमाले माफ नदिने हो कि जस्तो लाग्छ। के गर्ने गर्ने?
बाबु यस्तो गर्नुहुन्न, सन्तानको लागि बाबु आमाले जति गल्ती गरे पनि माफ दिन्छन्। झन् आमाको मन त निकै कमलो हुन्छ, घर जाऊ।
हुन त हो, खै हेरौँ। अनि तपाईँको पनि छोरा घरमा आयो भने माफ त दिनुहुन्छ आमा?
ल कस्तो कुरा गरेको, मलाई त त्यो गोफ्लेको अनुहार मात्रै देख्न पाए नि कस्तो हुन्थ्यो जस्तो भइरहेछ। कहाँ छ, कस्तो अवस्थामा छ, अब घर आयो भने त म कहिले चित्त दुखाउँदिनँ।
आमा, अब म तपाईँको हात हेर्छु। हात हेरेपछि गोफले कस्तो अवस्थामा छ सबै थाहा हुन्छ आमा।
हात दिनुहोस् त। आमा, तपाईँसँग बिला सित्तीमा झगडा गरेर गएको रहेछ तपाईँको छोरा। यसो हातको रेखा हेर्दा त त्यो पनि निकै तडपिरहेको जस्तो देखिन्छ आमा। अनि अर्को खुसीको कुरा, तपाईँको छोरा चाँडै घरमा आउँदैछ, अनि त्यसलाई गाली नगरी तपाईँले माया गरिराख्नुपर्छ।
साँच्चै हो बाबु, गोप्ले छिट्टै घर आउँछ?
आमा, मैले गरेको काममा आजसम्म फेल भएको छैन। तपाईँको छोरा गोफले एक साताभित्र यो घरमा फर्केर आएन भने म यो कामै छोडिदिन्छु। आमा, अहिलेलाई हतार छ, म जान्छु।
बाबु म धेरै खुसी भएँ। ल म आज दक्षिणा दिन्छु है।
होइन, यस्तै काम गर्न पाए त छिनको छिनमा 500 रुपियाँ झरो बा। काम त यही पो अँगाल्नुपर्छ है क्या। गएँ अब चिरिप्प पार्न।
आमा, मलाई त साह्रै भोक लाग्यो हो, खाजा बनाएको छैन?
लागिहाल्छ नि भोक, दिनभरि काम गरेर आएको लाग्यो होला नि।
खाजा नि पाकिसक्यो, अब सबैजना सँगै मिलेर खाए हुन्न र?
सम्राट, तैँले एउटा कुरा थाहा पाइस्? त्यो कुरा सुनेर म त छाँगाबाट खस्या जस्तै भएँ त।
के कुरा हो आमा? मैले त केही थाहा छैन त।
त्यो मायाको त भाग्य पनि कस्तो रहेछ। राम विदेश गएको केही समय मात्रै भएको थियो, नफर्किने गरेर उतै अस्ताएछ।
ए, यो कुरा त मैले सुनिसकेको थिएँ, हरिले भन्दै थियो। अनि आमा, काइली आमा पनि त्यही मायाको सासु रहेछ। कतिसम्म नाटक गर्न जाने यिनीहरूले?
ल दाइले पनि कस्तो कुरा गर्नुभएको, मान्छे मरेको नि कुनै नाटक हुन्छ र? यस्तो बेला त सबैले सहायता पो दिनुपर्छ त दाइ।
सहायता दिने खालका नै हुनु पर्यो नि। यतिका जेलसम्म आफ्नो सम्बन्ध लुकाएर राख्नेलाई के सहयोग गर्नु?
होइन दाइ, उहाँहरूले के कुरा लुकाएका रहेछन् र? जे जस्तो भए पनि यस्तो बेलामा चाहिने भनेको त समाज नै होइन र?
हेर बहिनी, तँलाई यहाँको बारेमा केही थाहा छैन। यहाँका मान्छेहरूलाई तलतिर बगाएर मासतिर खोज्न जानुपर्ने खालका छन्।
त्यति साह्रो नि भन्नुहुन्न बाबु, सबैलाई एउटै दाँजोमा राख्नुहुन्न।
आमा, मलाई यो सबै तिनीहरूले नाटक गरे झैँ लागिरह। कतै यो हाम्रो पैसा नतिर्ने बाहना पो हो कि?
तँ किन यस्तो कुरा गर्छस्? म आफै उसकै घरमा गएर आफैले देखेर आएको, माया रोएर मर्न लागिसकेछ।
दाइ तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ क्या? यस्तो बेला पनि कसैले नाटक गर्छन् र?
मलाई अब कसैको केही कुरा सुन्नु छैन। आज गएर घरमा पैसा माग्ने हो, पैसा दिएनन् भने घरमा तालचा लगाइदिने हो, कुरो त्यही हो।
सम्राट, त कस्तो मूर्ख कुरा गर्छस्? यस्तो बेलामा पैसा माग्न जाँदा समाजले के भन्छ?
हो दाइ, माइजूले भन्नुभएको सही हो। यस्तो बेलामा कसैलाई नि दुःख दिनुहुन्न। यस्तो आपद विपद आफूलाई नि पर्न सक्छ नि, त्यो बेलामा चाहिँ हामी के गर्ने नि?
आमा, मलाई यो दया माया भन्ने शब्द नै घिन लाग्न लागिसक्यो। हातले दियो खुट्टालाई सास्ती।
यो सब तेरै कारणले त हो नि। मलाई सोध्दै नसोधी सबैजनालाई पैसा बाँड्दै हिँडिस्, कसरी उठाउने हो आफै उठा। तर एउटा कुरा, काइली आमा र मायालाई चाहिँ केही भन्ने होइन नि।
मलाई अरू केही थाहा छैन। अब म सबैको अगाडि कठोर बन्ने हो। पहिला गएर माया र काइली आमासँग सोझो हिसाबले पैसा माग्ने हो, दिएन भने तिनीहरूको घरबारी सबै आफ्नो नाममा पार्ने हो।
तँ धेरै जिद्दी नगर है। यस्तो बेलामा त्यो पैसाको कुरा निकाल्दै ननिकाल त।
हेर्नुहोस् आमा, यो सोझो बनेर केही काम रहेनछ। मलाई अब सम्झाउनै पर्दैन। भोलि जाने हो, सबै छिनोफानो गरेर आउँछु। ल खाजा तयार गर्नु, कोठामा कपडा चेन्ज गरेर आउँछु। रिस उठ्ने।
माइजू, दाइको रिस अलि कडा छ, न भोलि गएर केही गर्ने पो हो कि?
खैन नि, यसको कारणले मेरो मान सम्मान सबै माटोमा मिलाइसक्यो। जाउँ खाजा खानलाई।
हेर बुहारी, हाम्रो घर यही हो, देखिहालिस्। अब यो घरमा भित्रिएपछि यही घरको नियममा बाँधिएर बस्नुपर्छ, थाहा छ होला नि।
घर आइपुग्न पाएन सबै नियम सिकाउन थालिस्। पहिला भित्र जाम अनि सल्लाह गरौँला। तैँले सिकाइरहन पर्ने खालको बुहारी होइन, सबै जानेकी छिन्।
आमा, तपाईँले पुष्पाको बारेमा केही चिन्ता लिनै पर्दैन। अब भोलिदेखिबाट तपाईँले केही पनि काम गर्नु पर्दैन। सबै घर व्यवहार हामी पुष्पा र म मिलेर सबै गर्छौँ। किन पिर मान्नुहुन्छ हौ?
तैँले त गरेको गरै हो, त्यो त मुख मात्रै हो। ल ल तँ भित्र गएर तयार गर्दै गर।
खालि गाली मात्रै गर्नुपर्छ क्या यो बाउलाई चाहिँ। अब बिहेको दिनमा त अलिकति सम्मान गर न यार। जाउँ।
त्यसै भित्र कहाँ छिर्न दिन्छु र म? अनि भाउजू के छ अनि मलाई? आज त हजुरले मलाई दिने हो नि दाजु भाउजू मिलेर।
अब के दिनुपर्छ बहिनी तँलाई? अब सबै यो घरैतिरै त हो नि।
त्यही त। ओहो, घर चाहिन मलाई, अलिकति भाउजूले पैसा दिए हुन्छ नि त बरु।
भाउजूले के दिने? मसँग पनि खोइ कति कति। ए ल अहिलेलाई यति छ।
जा अब
ल के अब दाइले जति दिए पनि दक्षिणा हो, समाउनुपर्छ। ल सर पछि म किन्दैन है।
हो भाउजू। ल ल
हेलो
भाउजू पहिला छिर्नु नि त, भाउजूले दिनुभएको पैसा। अनि